मिन्दु लामा, कानपुर कालपानी त्यतिखेर साबिक 6 नम्बर वडा हो। हाल अहिले नामबुद्ध नगरपालिका 5, कर्णबहादुर लामाको माइला छोरा मिन्दु लामा म।
मिन्दु लामा राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा नाम कमाएको व्यक्तित्व हुनुहुन्छ यो रोसी क्षेत्रमा है। कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो जीवनकालमा भएका विविध घटनाक्रमलाई हेर्दा?
अब सन्तुष्टको साथसाथै त्यसमा पीडा पनि छ। म 13 वर्षको उमेरदेखि मलाई साँच्ची नै भन्नुपर्दा म रातिनीमा 3 भाइमा म माइला छोरा। माइला छोरामा म बचपनदेखि अन्याय नसहने, अन्यायको विरोधमा म जोसुकै भए पनि मेरो चाहिँ अब आफन्त नै भए पनि म लड्ने खालको मान्छे, लडिरहेको पनि अहिले अब 65 वर्ष उमेरसम्म म त्यही विषयमा म हिँडिरहेको छु। म 13 वर्षको उमेर हुँदा सत्यमान लामा भन्ने मान्छे 38 सालमा उहाँ पहिले फर्स्टमा मान्यमा उठ्नुभयो। उठ्दाखेरि त्यतिखेर मेरो उमेर पुगेको थिएन भोट हाल्नु नपाउने, तैपनि मेरो आवश्यकता उहाँले ठानेर मलाई चाहिँ मिन्दुजी मलाई भान्जा भन्थे सत्यमान लामाले। अनि उहाँले जहाँ पनि टुरमा सँगै लिएर हिँड्थे। म सानै भए पनि म यो रोसी र चाहिँ तपाईँको यो तेमालमा चाहिँ मेरो कुरोलाई जाति त हेर्दैन थियो, मलाई विश्वास गर्थ्यो। बढी मात्रामा चाहिँ मलाई तपाईँको बाहुन साथीहरूले जातिको कुरो गर्दाखेरि है, फेरि आनातिर नसोध्नुहोस् है, बाहुनहरूले चाहिँ मलाई धेरै माया गर्थ्यो। किनभनेदेखि म जाति त नहेर्ने, म अन्यायको विरोधमा लड्ने है। अनि तपाईँको त्यो पछाडि सत्यमान लामाले जित्नुभयो। जितिसकेपछि मैले कति वर्ष भयो भने तपाईँको 19 वर्ष भइसकेपछि अनि यो त्यतिखेर गाउँ पञ्चायत हो, गाउँ पञ्चायतमा 4 ठाउँको टिकट मेरो हातमा आयो।
तपाईँ आफूले लिनु भएन, अरूलाई जिताउनु भयो।
मेरो हातमा आयो। आइसकेपछि मैले 3 ठाउँमा बाँडेँ। 3 ठाउँमा बाँडेर एउटा टिकट मलाई राखेँ। राखे पश्चात हाम्रो अब यहाँ चाहिँ नीलप्रसाद भन्ने मैनाले हुनुहुन्थ्यो। उहाँलाई सैनोमा चाहिँ जाति त बाहुन र तामाङ भए पनि उहाँले मलाई भान्जा भन्नुभएको थियो, मैले मामा भन्थ्यो। उहाँले हामी जङ्गलमा मिटिङ बसेर भान्जा यसपालिलाई मलाई यो टिकट मलाई दिनुहोस्, तपाईँ पछि उठ्नुहोस् बरु, मलाई दिनु भन्नुभयो। प्राण भान्जा है त्यतिखेर है। अनि त्यहाँबाट हाम्रो बाजा गरेर ल त मामा भनेर, अनि मेरो उमेर पनि नपुगेको भन्नाले भर्खरको आल्ला रे ल भनेर मैले उहाँलाई टिकट दिएँ। टिकट दिइसकेपछि अनि
जित्नुभयो कि भएन? उहाँहरू जित्नुभयो।
उहाँ के भयो भन्दा तपाईँको अनि पछि जितेन, त्यहाँ पछि जितेँ। अनि त्यहाँबाट झगडा भयो। झगडा कस्तो भयो भनेदेखि
के विषयमा झगडा?
चुनावकै विषयमा अब यथार्थ कुरो गर्दाखेरि यो अहिले सगुन खाने भान्जाकै बुवा हुने राप र मेरो भेनाजु, अनि उहाँ पनि विद्रोहीमा उठ्नुभयो। अनि उहाँ विद्रोहीमा उठेको भनेर मैले फेरि अर्को दाइलाई मैले विद्रोहीमा उठायो।
ए।
उठाउँदाखेरि 3जना भयो यहाँ। 3जना हुँदाखेरि अनि बढी समर्थन चाहिँ मैले
विद्रोहलाई नै गर्नुभयो।
उहाँ नीलप्रसादलाई समर्थन गरेँ। म टुरमा जाँदाखेरि सबैले अनुसन्धान लिन्थ्यो मलाई, तपाईँ के हो, उता भेनाजु उठ्ने, यता दाइलाई उठाउने, यता फेरि अब तपाईँले टिकट दिएर चाहिँ नीलप्रसादलाई टिकट दिएर उठाउने, के हो तपाईँ किन त्रिपल पार खेल्नु भयो नि त सानो मान्छेले भन्ने मलाई प्रश्न आयो। अनि मैले के भन्नु भनेदेखि भेनाजु ठिक हो, जातिको नाता सैन्यको नाताले मेरो भेनाजुलाई जिताउनु पर्ने हो, तर उहाँको चाहिँ घमण्ड अलिकति घमण्ड नराम्रो भएको कारणले गर्दाखेरि भेनाजुलाई चाहिँ हराउनुको लागि मैले दाइलाई उठाएको भनिसकेपछि अनि दाइले म जित्छ त भन्नुभयो। अहिले उहाँ चन्द्रलाल दाई भन्ने हुनुहुन्छ, उहाँ उठ्नुभयो। अनि त्यहाँबाट चुनावको चाहिँ मरामर हुँदाखेरि अनि नीलप्रसादले भन्छ म त हार्ने भयो, परिस्थिति यस्तो भयो भने त्यहाँबाट चाहिँ लौ त भनेर चन्द्रलाल दाईलाई पछाडि राखेर उहाँलाई नीलप्रसादलाई अगाडि बढाएर ल हामी एकलौटी गर्नु पऱ्यो भनेर उहाँलाई आध्यात्मिकले विजय गरे।
जिताइदिनु भयो।
विजय गरिसकेपछि मलाई जन जन विश्वास गर्दै गयो। त्यहाँबाट अनि रोशीमा मलाई अब जिल्ला सभापति, जिल्ला उपसभापति लगायत क्षेत्रीय सदस्य लगायतले मलाई त्यस्तो विश्वास गरे, मान्छे फुच्चे भए पनि। अनि त्यसको साथसाथै मलाई बढी मद्दत दिने भन्ने चाहिँ को पऱ्यो भनेदेखि ज्ञानबहादुर दाई भन्ने, अहिले उहाँ अहिले हुनुहुन्न, दारिमबोडी ज्ञानबहादुर च्याङ्ग भन्ने ज्ञानबहादुर दाई अनि देवसिंह दाई हो मलाई सहयोग दिने, मलाई डोराएर लाने।
ए उहाँ
त्यहाँबाट उहाँहरूले माथि नेताहरूलाई चिनाउनु भयो। त्यहाँबाट चाहिँ मलाई सायद अहिलेको चाहिँ आफूले मत दिएको चाहिँ अब नेतालाई भेट्नु सक्दैन होला है। त्यतिखेर सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, पशुपति शमशेर भेट्नुलाई अहिलेको जस्तो चाहिँ क्यु बस्नु परेन, सिफारिस गर्नु नपर्ने, हेर्नुहोस् है डाइरेक्ट।
ए केन्द्रीय राजनीतिसँग सम्बन्ध।
हजुर, मजासँग यसरी चाहिँ अब हामी चाहिँ टेबल टक गरेर गफ गर्नु पाउने अनि त्यहाँसम्म पुऱ्याउनु भयो। अनि त्यहाँबाट आएर पछि अनि बुबाले अब पहिले बुबाले पनि यहाँ अलिकति हाइकम जमाएकै रहेछ। अनि पछि गएर मैले बुबाको भन्दा अलिकति बढी गर्दाखेरि बुबाले चाहिँ सबै अब जिम्मेवारी म माथि छोड्नुभयो।
बुवा पनि राजनीति गर्नुहुन्थ्यो पहिला?
बुवा पनि राजनीति गर्नुभएको, अनि त्यहाँ त्यो पनि लामा पनि पुरोहित पनि बुबा। अनि त्यहाँबाट बुबाले सबै मलाई नै जिम्मा दिनुभयो। अनि त्यहाँबाट जेठो दाइ सोझो, कान्छो कान्छो नै अब बोल्नु नजान्ने भन्ने भइसकेपछि म चाहिँ अलिकति बाटो भनौँ, पढाइ छैन मेरो।
बाटो
फेरि पढाइ भन्ने कुरो अब के हुने रहेछ भने यो अहिले भन्नु नहुने, अब यो अब पत्रकारको अगाडि मिडिया अगाडि मैले बोल्नु पऱ्यो है, सत्य बोल्नुपर्छ, भोलि मर्दाखेरि लाने त केही होइन है।
कति पढ्नु भएको छ तपाईँले?
जेठोलाई मेरो जेठो भन्ने रहेछ बुबाले, कान्छालाई मेरो कान्छा भन्ने रहेछ आमाले। माइलाको त न जेठोपट्टि न
हो,
न त आमाबाट
बाउपट्टि न आमापट्टि।
हजुर
अहिले बुवा पनि स्वर्गीय हुनुभयो, आमा पनि स्वर्गीय हुनुभयो। त्यो सम्झिँदाखेरि चाहिँ मलाई अहिले दुःख लाग्छ, मलाई रुन आँसु आउँछ, किन भनेदेखि मैले पढ्नु पाएन। अनि यहाँ स्कुल थिएन त्यतिखेर, ऊ त्यही घ्याङमा अनि यो खोलामा चौतारामा हाम्रो कर्णपुरको चाहिँ पुरोहित बाजे भन्थ्यो, उहाँले तामाङ भाषा बुझ्नुहुन्थ्यो।
पढाइ हुन्थ्यो।
अनि उहाँ गुरु अहिले पो सर भन्थ्यो है, त्यतिखेर त गुरु भन्ने है। अनि उहाँले दिनभरि उहाँहरूलाई पढाउनु हो, राति त मसँगै सुत्नु भएको थियो। मेरो नाम माइला भन्थ्यो, उहाँले राखेको चाहिँ गुरुले।
ए दिनभरि पढाउने?
उहाँहरूलाई पढाउने, म त कहाँको, म त गाई गोरु चराउनु जाने।
ए ए
अनि यहाँबाट
ए जेठो र कान्छोलाई पढाउने, तपाईँ चाहिँ गाई गोरु जाने।
म चाहिँ म माइलो, म चाहिँ गाई गोरु चराउने मात्रै, ल जाऊ गाई गोरु लिएर जाऊ भन्यो, अब लिएर जानु पऱ्यो नि त।
त्यसपछि अँ अँ
अब त्यो बेलामा आर्थिक पनि त्यस्तै है। अनि यहाँबाट राति सँगै सुत्दाखेरि चाहिँ त्यतिखेर पलङ पनि छैन, भुइँमै सुत्दाखेरि अनि मैले चाहिँ गुनासो गर्थेँ तामाङ भाषाबाट, गुरु म त पढ्नु पाएन, म त कहिले पनि पढ्नु नपाउने भनिसकेँ।
अँ
चुप्ला बुवाले सुन्नुहुन्छ अहिले, मलाई गाली गर्छ भन्नुहुन्थ्यो।
ए
अनि त्यहाँबाट सिराभित्रै क भन ख भन भनेर उहाँले मौखिक त्यो गर्दा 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 मैले काखा उल्लोबाट पनि सुल्लोबाट पनि जान्यो, सत्य कुरा है, जानिसकेँ।
ए हो नमः शिवाय पढाउँथ्यो होला पहिला होइन?
हजुर।
हो नमः शिवाय पढाउनु हुन्थ्यो पहिला।
अनि त्यहाँबाट त्यो पढ्दा पढ्दै त्यो जानिसकेपछि अनि चिउरीको पात छ नि, ऊ चिउरी भन्छ त्यो हुन्छ ऊ त्यो रुख है।
ए अँ
अनि वनमा म त्यतिखेर उसमा चाहिँ तपाईँको अहिलेको जस्तो डर छैन, डर छैन, केही छैन है। अनि त्यो के भन्छ त्यो त
चिउरीको काँडाले पात।
त्यो पातमा चाहिँ लेख्ने के हेर्नुहोस् है।
अँ अँ
अनि तिमीले यो लेख भनेर सिकाउँथ्यो। अनि मैले वनमा जाँदाखेरि के भन्छ त्यो सिमीको चाहिँ पातको चाहिँ तपाईँको मसी बनाएर अनि बाँसको चाहिँ ऊ कलम बनाएर अनि त्यसले लेखेँ मैले, का का सबै गरेँ लेखेँ।
अँ चुसो। अँ
अनि बेलुका आउँदाखेरि उहाँले सुटुक्क त्यो दिन्थे, उहाँले त ए स्कुलमा हो भने तिमी त फर्स्ट हुन्छ बाबु भन्नुहुन्थ्यो।
अँ
त्यहाँबाट अनि दायाहरू अरू अरू पास भयो भने उनीहरूभन्दा तिमी त फर्स्ट हो, तर सुनाउनु भएन बाबु माइला भने। अनि म दुःख लागेर म बस्थेँ। अनि त्यहाँबाट उहाँले चोरेर पहिले किताब भन्ने आउँथ्यो त्यतिखेर, त्यो किताब दिनुहुन्थ्यो।
अँ
अनि त्यो पढ्दै जाने। अनि त्यो बारेखरीमा पुगेँ।
अनि तपाईँको बारेखारे सबै आउँथ्यो त्यो बेलामा त, अहिलेको चाहिँ आउँदैन। त्यो बेलाको त तपाईँको रायनाम, तम्सु, छोडोबत्रा, परमपट्टा, परमपट्टा भन्ने चाहिँ घोडाको परमपट्टा भन्ने सबै आउँथ्यो त्यहाँ लेख्ने।
ए
अनि त्यो चाहिँ लेख्नु चाहिँ आउँदैन, पढ्ने मात्रै मैले त्यो पढेँ। गर्दा गर्दै त्यहाँबाट अनि उमेर पुग्दै गयो। उमेर पुग्यो पछिको सालमा सत्यमान फेरि उठे। उठिसकेपछि
त्यस बेला उम्मेदवार हुनुभयो।
उहाँ होइन, उहाँ उठ्नुभयो। अनि त्यो बेलामा त मैले भोट हाल्नेमा पुगिसक्यो म।
ए 20 वर्ष नागिसक्यो।
अनि यहाँबाट म टुरमा यो तिमाल भेग, यो महावर सबै मैले सत्यमानसँग हिँडेर टुर गरेँ। प्रायः जसोले मलाई नचिन्ने भन्ने मान्छे नै थिएन, सबैले माया गर्थे।
ए
ए फलाना नेतालाई भन्दा मलाई चाहिँ ए फलाना मिन्दु आएछ नि त, मिन्दु आएको छ अरे भन्ने चाहिँ गर्थे है।
ए
अनि त्यहाँबाट आइहाल्नु।
नेताले भन्दा तपाईँलाई महत्त्व दिन्थ्यो।
हजुर, म चाहिँ महत्त्व चाहिँ त्यहाँ दुई थरी थियो। कतै अब जात्रामा अब झगडा गर्दाखेरि म आफै अगाडि पुग्थ्यो, त्यहाँबाट छुट्याउने जो अघि भने जस्तै गर्थेँ। अनि त्यहाँबाट त त्यहीँबाट चाहिँ अब जन चिन्दै गएँ कि। अनि त्यहाँबाट गएर त तपाईँको चौकीमा बिना मलाई नसोधिकन यहाँ तपाईँको जतिसुकै अब निम्दन दिए पनि मलाई नसोधिकन चौकी आउँदैन थियो।
ए
कृषि विकास ब्याङ्कमा लाएर थियो, दिपबहादुर भन्ने हाकिम हुनुहुन्थ्यो। यहाँबाट सरुवा हुँदाखेरि उहाँ जेमको मुनि भएर सरुवा हुनुभयो यहाँबाट काठमाडौँ बिचरा बाइक दुर्घटनामा स्वर्गीय हुनुभयो। उहाँले त्यत्रो गुन्डा अब सायद मेरो बाउले पनि गर्नु सक्दैन होला। यहाँ रोसीमा कतिपय मान्छे अब ऋण खोज्न आउँदाखेरि क्युमा बस्नुपर्ने फर्म भर्नुलाई, क्युमा फर्म लिँदाखेरि कहिले अब फर्म भर्दा भर्दा फर्म सक्यो। अनि म बुझिसकेपछि मेरो मान्छेलाई भनिसकेपछि निरीक्षण पनि गर्नु नपर्ने, बोर्ड पनि बस्नु नपर्ने, त्यही बेलुका नै तपाईँको पैसा सैसा सबै ऋण डाइनाम सबै गरेर त्यहीँ अब तपाईँको रोका पनि गर्नु नपर्ने, फुर्सदको बेलामा रोका गर्ने र पैसा यहीँ गन्थ्यो।
ऋण पास। ए ए
मैले त्योसम्म गर्थ्यो।
ए
अनि यहाँबाट हुँदै गएँ, गइसकेपछि अनि पछि उहाँ स्वर्गीय हुनुभयो। स्वर्गीय भइसकेपछि अनि म फेरि अब राजनीतिमा लागेँ। राजनीतिमा लागिसकेपछि अनि मलाई 81 सत्यमान मामाले द्वन्द्वको बेलामा यता माओवादीले च्याप्दै जाने, उतापट्टि त्यतिखेर टिकाको चलन थियो है। अनि मलाई चाहिँ के गर्नुभएछ भन्दा सत्यमान मामाले सभापतिमा यतुमानलाई जिल्ला सभापतिमा, अनि यता मलाई चाहिँ गाउँपालिकामा चाहिँ अध्यक्षमा मेरो नाम दिनुभएछ। अनि म त माथिबाट घरबाट के अरे काठमाडौँबाट घर जान्छु भनेर आउँदाखेरि लुगी लुगी आएको माओवादी देखेर यो लस्कोट बेसी भन्ने ठाउँमा आउँदाखेरि माओवादीको टिम रहेछ। त्यो केटी चाहिँ उसको हो, पनौतीको तारा भन्ने।
ए
त्यसले ल सामन्ती आएछ, यसलाई बोरामा प्याक गर भन्यो मलाई।
ए द्वन्द्वकालमा
81 बोरामा प्याक गर भन्यो। अनि मैले के भनेदेखि म चाहिँ माओवादीले सहयोग गरेर हिँड्ने, अनि यहाँ आउँदाखेरि मलाई प्याक गर्ने रे, के के प्याक गर्ने भनेर मैले त्यो जवाब गरेँ। त्यो तारा भन्ने अहिले छ, जिउँदो नै छ, त्यसले पार्टी छोड्यो हेर्नुहोस् है। अनि तँ बढी बोल्ने सामन्ती भने मलाई, के को मैले के को बढी, मैले माओवादीको लागि ज्यान फालेको छ भने तैँले के गरेर रे? तेरो माओवादीको लागि 6 जनालाई मैले त्यस्तो द्वन्द्वको बेलामा जिल्लामा मैले नागरिकता दिलाएर ल्याएको मान्छे, ऊ सचिवले चाहिँ सिफारिस नदिएर भृकुटी मण्डपबाट चाहिँ त्यतिखेर सेक्सन अफसरको चाहिँ अब सिफारिसले हुने रहेछ। भृकुटी मण्डपबाट चाहिँ सेक्सन अफसरको चाहिँ सिफारिस ल्याएर नागरिकता बनाएर दिएको छु मैले 6 जनाको माओवादीको।
माओवादीलाई।
अनि आज पनि मलाई भनेको थियो त बढी बोल्ने रे। अनि के के गरेँ मैले भन्दाखेरि तँ चाहिँ अब झन् हामी चाहिँ त्यसलाई चाहिँ कारवाही गर्छु भनेर हिँड्ने, तँ चाहिँ अब यहाँ चाहिँ अध्यक्ष भएर बस्ने भने के को भने ओठाको हो भने ल मलाई थाहा छैन। अनि पत्रिका दिँदाखेरि पो मलाई त त्यस्तो रहेछ, नाम रहेछ, म अध्यक्ष रहेछ, ल मलाई थाहा छैन भने सामन्ती आज थाहा छैन भन्ने भने ल भने घर नपुगिकन त्यतैबाट फर्केर गएर अहिले यतुमान छ भित्र, कहाँ छ मलाई थाहा छैन, अब फोनमा कन्ट्याक्ट पनि छैन।
ए पत्रिकामा तपाईँको वडा अध्यक्षको नाम आयो।
उहाँहरूको मिटिङ रहेछ, जिल्ला विकासमा गएर लात्तले ढोकामा हानिसकेपछि अनि त्यहाँ गेट पालेर नचिनेको मलाई, अनि को हो को भने भित्र मिटिङ रहेछ, हो हल्ला भयो। अनि को हो को रे, मलाई अब गेट पालेर छेक्न आयो, मैले गेट पाले चाहिँ पिटेर पठायो। अनि त्यहाँबाट भित्रबाट सभापति यतुमान भन्ने नै आइसक्यो, दाइ किन यस्तो अरे, तिमीले मलाई मार्नुको लागि यो गरेको भनेको, के भयो अरे, मेरो नाम किन राखेको यसरी, मलाई सोध्नुपर्छ भने, दाइ मलाई नसोध्नु, सत्यमान दाइलाई सोध्नु, सत्यमान दाइले राख्यो भने मैले राखेको हो, तुरन्त हटाउनु भनेर त्यतिखेर मैले त्यहीँ पत्रकार सम्मेलन गरेर मेरो नाम तुरन्त निकाल्नु भनेर मैले यो थाहा छैन भनेर मैले निकालेर अनि त्यहाँबाट आएर त्यस पछाडि म आयो घरमा।
भनेपछि माओवादी द्वन्द्वमा गाउँमा पनि पस्न नदिने।
अब म 10 वर्ष बसेँ माओवादीको द्वन्द्वको कारणले गर्दा काठमाडौँमा, 6 ठाउँमा कोठा मेरो, कटुङ्जेमा ससराको चाहिँ सहारा लिएर बसेँ, त्यहाँ एउटा कोठा, ठिमीमा एउटा कोठा आर्मीको सहारा लिएर बसेको त्यहाँ, अनि भक्तपुरमा एउटा कोठा पुलिसको सहारा लिएर बसेको, अनि जडीबुटीमा आर्मीको सहारा लिएर त्यहाँ एउटा कोठा, अनि स्वयम्भूमा म त्यसरी चाहिँ पुलिसकै सहयोग लिएर त्यहाँ बसेँ म।
ए ए 10 वर्ष डेरा सर्दै बस्नुभयो।
हेर्नुहोस्। हजुर, तर बसेँ, तर माथिको माओवादीहरूले मलाई चिनेको, मेरो हातबाट कति सहयोग गरे हेर्नुहोस्। तर यहाँको चाहिँ अब माओवादीले मलाई नचिने, मलाई कारवाही गर्ने, मलाई सामन्ती भन्दै मात्रै भन्ने, हेर्नुहोस् मेरो नामै सामन्ती।
स्थान सामन्ती भनेर 6 चोटिसम्म अपहरण गर्यो भनेको।
हजुर, हेर्नुहोस् है। तर पछि
अनि अपहरणमा पर्दाखेरि कस्तो यातना भोग्नु पर्यो?
अब पहिला यहाँ उसमा लाँदाखेरि तपाईँको नार्केभित्र लाँदाखेरि अहिले डिबी भन्ने भतिजो हुनुहुन्छ, उहाँ गाउँपालिका अध्यक्ष पनि हुनुभयो। अहिले चाहिँ अब यसपालि भाग नलिकन उहाँ बस्नुभएको छ। उहाँ आउनुभयो साउन सङ्क्रान्तिको दिन मलाई अपहरण गरेर लगे। नार्केबाट भित्र लाँदाखेरि 300 अथवा 50-55 जनाको फौजमा लगे, घट्टा रहेछ त्यहाँ राखे मलाई। राखेर चारै दिशाबाट मलाई बन्दुक तेर्स्याएको छ। अनि मसँग चाहिँ वार्ता गर्नु थाले। अनि मैले त्यतिखेर बट्टाको सोर्ती खान्थेँ। खाइसकेपछि घरमा पनि परिवारले छोरा त अब मासु लिएर आउँछ होला भनेर बसिरहेको छ, भरे त अब सङ्क्रान्ति, साउन सङ्क्रान्ति, अनि छोरा त माओवादीले चाहिँ अपहरण गरेर लगेको थाहा छैन घरमा है। यहाँ बसिसकेपछि मलाई सामन्ती भन्दा मेरो नामै दिएन। अनि पहिले एक नम्बरमा नाम कसको आयो भनेदेखि कर्मसिंह भन्ने त्यतिखेर जिल्ला उपसभापति हुनुहुन्थ्यो, उहाँलाई लडाएर राखेको रहेछ खोलामा। कर्मसिंह चिन्छ अरे, अनि कर्मसिंह मेरो जुवाइँ हो, चिन्छु भने सामन्तीले सामन्ती चिन्ने रहेछ नि त भन्नुभयो। अनि त्यहाँबाट तिमीले चाहिँ अब नन्दरालाई किन मारेको, तिमीले आर्मी ल्याएको रे अरे। मसँग त्यस्तो आर्मी नजिक पनि छैन, पुलिस नजिक पनि छैन, तर किन भनेदेखि हल्ला चाहिँ मसँग नजिक छ भन्ने मात्रै हो, म त्यस्तो खालको मान्छे होइन भने। अनि त्यहाँबाट आएर इमान सिंह तिमीले मारेको नि भने। इमान सिंह दाई मार्दाखेरि म डल्लो थिएँ, मारेरै फलाना भन्ने मैले समाचार सुने, नन्दराज मारेरै भन्ने समाचार सुने। तर नन्दराज मान्छे यस्तो खालको, मलाई यस्तो सहयोग गर्ने इमान भन्ने मेरो दाइ हो। मलाई मेरो जेठो छोराको बिहेमा इमान दाईले सहयोग नगरेको भए त मलाई मार्ने भनेर राजुको ग्रुप माओवादी 22 जनाको टिम आएको हो मलाई मार्नलाई। त्यतिखेर इमान भन्ने दाईले मलाई जोगाएको हो। अनि त्यो भइसकेपछि अनि त्यो कुराहरू राख्दाखेरि मलाई झन् सामन्तीको सामन्ती भने। अनि मैले भने अब माओवादी भन्दाखेरि पनि न त अब गाली गरेको हो, न कमरेड भन्दाखेरि पनि गाली गरेको हो। मैले सर मैले होइन, म यस्तो खालको होइन भन्दाखेरि तेरो सर भनेर मलाई मुख छाड्ने। त्यसै मैले अब बोल्नु जाने होइन, सर भन्नु नहुने हो क्यारे भनेर मैले श्रीमानको नाता गरेर श्रीमान मैले यो गरेको छैन भन्दाखेरि म तेरो श्रीमान भनेर मुख छाड्ने उहाँहरूले। अनि मैले हात जोडेर मैले।